आजकल काठमाडौँका गल्लीहरूमा डर रात परेपछि मात्र लाग्दैन, दिउँसै लाग्न थालेको छ। अझ काठमाडौँ मात्र होइन, देशका विभिन्न सहरसम्म अहिले टोले गुण्डाहरूको नयाँ संस्करण जन्मिँदै गरेको संकेत देखिन थालेको छ, जसले मानिसलाई दिउँसै हिँड्न पनि डरमर्दो बनाएको छ। सानो भनाभन, फेसबुक टिकटकको रिस, प्रेम सम्बन्धको विवाद वा को ठुलो भन्ने इगोमा भर्खर जुगाका रेखी उम्रिएका किशोर पनि चक्कु बोकेर सडक उत्रिरहेका छन्। अर्थात् हिजोका डनहरूको ठाउँमा अहिलेको जेनजी ग्याङले लिन थालेको जस्तो देखिन थालेको छ र यो कुरालाई एकाध घटनाले मात्र होइन, पछिल्ला थुप्रै घटनाहरूले संकेत गरेको छ। सबैभन्दा पछिल्लो घटना काठमाडौँको नरेफाँटमा भयो। जेठ 8 गते दिउँसो भएको ग्याङ फाइटमा सिराहाको कर्जना नगरपालिका 10 घर भई नरेफाँट बस्दै आएका 18 वर्षीय करण कुमार शाहमाथि चक्कु प्रहार भयो। उनको घाँटीसहित शरीरका विभिन्न भागमा गम्भीर चोट लाग्यो। घटनामा धनुषाका 18 वर्षीय अभिषेक यादव, 28 वर्षीय धनराज यादवसहित अरू 5-6 जना संलग्न रहेको प्रहरीको भनाइ छ। केही अझै फरार छन्। यसअघि वैशाख 23 गते काठमाडौँको कृतिपुर नगरपालिका 10 बोडे टोलमा 23 वर्षीय विपिन घिम्रेमाथि साथीहरूले नै धारिलो हतियार प्रहार गरी हत्या गरे। गुल्मी धुरकोट घर भएका विपिनलाई सामान्य विवादपछि बोलाएर आक्रमण गरिएको आरोप छ। घटनामा महेन्द्र शाह, रविन्द्र धामी र रोशन विष्ट पक्राउ परेका छन् भने एकजना फरार रहेको बताइएको छ। चैत 25 गते ललितपुर पाटन क्षेत्रमा पनि दुई समूहबीच हिंसात्मक झडप भयो। झापाका सुमित नेमाङ र उनका भाइ सिजन नेमाङमाथि अन्धाधुन्द चक्कु प्रहार गरियो। दुवै दाजुभाइको मृत्यु भयो। घटनामा संलग्न भएको आरोपमा सञ्जित नेपाली अहिले कारागारमा छन्। त्यसअघि चैत 3 गते काठमाडौँको जोरपाटीमा जन्मदिन मनाएर फर्किने क्रममा दुई समूहबीच भनाभनले ग्याङ फाइटको रूप लियो। घटनामा खगेन्द्र मल्ल, माधव तामाङसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। वैशाख 17 गते काठमाडौँको भगवती बहाल क्षेत्रमा भएको अर्को ग्याङ फाइटमा पनि 2 जना पक्राउ परेका थिए। अर्कोतर्फ काठमाडौँमा जघन्य अपराधका श्रृङ्खला पनि बढिरहेको छ। वैशाख 21 गते शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा तारकेश्वरकी 45 वर्षीय सरिता तिवारीको शव जङ्गलमा गाडिएको अवस्थामा फेला पर्यो। उनी वैशाख 11 गतेदेखि बेपत्ता थिइन्। घटनामा टोखाका 35 वर्षीय अनिल डङ्गोल पक्राउ परेका छन्। वैशाख 25 गते बाराको निजगढ स्थित एक होटलमा सीता थिङ मृत अवस्थामा भेटिन्। उनीसँग होटलमा बसेका युवक फरार छन्। त्यस्तै चैत 22 गते नवलपरासीको देवचुली 16मा 75 वर्षीय जीवनराम थनेत र 70 वर्षीय गुलाब सनिया थनेत आफ्नै घरमा मृत भेटिए। लुटपाटका क्रममा हत्या गरेको आरोपमा 31 वर्षीय सञ्जय विक पक्राउ परेका छन्। बाँकेको नेपालगञ्जमा व्रतबन्ध कार्यक्रममा भएको सामान्य विवादले पनि ज्यान लियो। 22 वर्षीय विलासचन्द्र ठकुरीमाथि बोतल प्रहार हुँदा उनको मृत्यु भयो। उता गुल्मीमा श्रीमानको कुटपिटबाट एमी कुमालको मृत्यु भयो भने नुवाकोटमा पुरानो विवादका कारण दुई दाजुभाइ मृत भेटिए। यी त प्रतिनिधि घटना मात्रै हुन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को सुरुदेखि नै चैत मसान्तसम्म देशभर 6337 ज्यान सम्बन्धी अपराधका घटना दर्ता भएका छन्। यही अवधिमा 4956 जनाले आत्महत्या गरेका छन्। गत वर्ष मात्रै 9055वटा जघन्य कसुरका घटना दर्ता भएका थिए। यसरी काठमाडौँका गल्ली र चोकसहित देशभर पछिल्लो समय जेन्जीहरूबीच ग्याङ फाइट बढ्दै गएको छ, जसले बिस्तारै फुच्चे गुन्डा हुर्काउने र टोले डन बनाउने देखिएको छ। तसर्थ अहिले भइरहेका यी ग्याङ फाइट सामान्य युवाको झडप मानेर व्यवस्था गरियो भने त्यसको मूल्य समाजले निकै महँगो तिर्नुपर्ने हुन सक्छ। आज समूह बनाएर शक्ति प्रदर्शन गर्ने, चक्कु बोकेर हिँड्ने र सानो विवादमै रगत बगाउने यी युवाहरू भोलिका सङ्गठित अपराधी बन्न नसक्ने कुनै ग्यारेन्टी छैन। हिजोका ठूला डनहरू पनि एकै दिन जन्मिएका थिएनन्, उनीहरू पनि यस्तै टोले समूहबाट हुर्किएका थिए। त्यसैले काठमाडौँ लगायत देशभर बढ्दो टोले गुण्डागर्दी र जेनजी ग्याङ फाइट अहिले नै नियन्त्रण गर्न सकिएन भने यी फुच्चे डनहरू भोलि समाजका लागि घातक बन्न सक्छन् र अपराध कर्म मार्फत हैकम चलाउने र कानुनलाई नै चुनौती दिन सक्छन्। त्यसैले अब प्रहरीले मात्र नभई सिङ्गो समाज र देशै लागेर अपराधपछि समाउनुभन्दा अपराध गर्न नपाई रोक्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।